एक समयको कुरा हो, एक अँध्यारो कोठामा चार दियो बलिरहेका थिए। ती चार दियो बीच एकदम राम्रो मित्रता थियो। उनीहरू सधैँ आफ्नो मनको कुरा एकअर्कासँग साट्ने गर्थे। एक दिन एक दियोले भन्यो, म शान्ति हुँ र म अब यो दुनियाँमा बस्न चाहदिनँ, किनकि चारैतिर काटमार भइरहेको छ, चोरी डकैती भइरहेको छ, सबैतिर अशान्ति फैलिरहेको छ। त्यति भनेर त्यो दियो निभियो। फेरि केही समयपछि अर्को दियोले भन्यो, म विश्वास हुँ, म नि अब यो दुनियाँमा बस्न चाहदिनँ। आजको समयमा मान्छेहरू एकअर्कामा विश्वास गर्दैनन्, एकअर्काको विश्वास तोड्छन्। अब यो दुनियाँमा विश्वासको न कुनै मूल्य छ न कुनै आवश्यकता। यति भनेर फेरि त्यो दियो नि निभ्यो। बिस्तारै समय बितिरहेको छ। फेरि तेस्रो दियोले भन्यो, म प्रेम हुँ। आजभोलि मान्छेहरू यति व्यस्त छन् कि उनीहरू एकअर्कालाई प्रेम गर्न बिर्सिसके र एकअर्कालाई धोका दिन थालिसके। त्यसैले म नि अब यो दुनियाँबाट जाँदैछु। त्यति भनेर त्यो दियो नै निभ्यो। तर चौथो दियो अहिलेसम्म जलिरहेको थियो। तब एक व्यक्ति त्यो कोठामा पसेछ। उसले त्यो बलिरहेको चौथो दियोलाई सोध्यो, यो तीन दियो किन निभे? उसले सबै थोक त्यस व्यक्तिलाई भन्यो। फेरि त्यो व्यक्तिले त्यस दियोलाई सोधेछ, अरू सबै त निभिसके, तर तिमी किन बलिरहेको छौ? उसले मुस्कुराउँदै एकदम राम्रो जवाब दियो, म आशा हुँ, म अन्तिम साससम्म चल्नेछु। त्यति मात्र होइन, म यी तीन दियोलाई नि मेरो आशाको बलमा फेरि जलाउनेछु। हो, यही आशा र यही विश्वास हामी सबैमा नि हुनुपर्छ। हामी जे गर्छौँ त्यसलाई अन्तिम साससम्म पुरा गर्नुपर्छ, पुरा विश्वास र भरोसाको साथ गर्नुपर्छ र आफ्नो आशाको बलमा यो देश, यो विश्वलाई प्रकाश र उज्यालो छर्नुपर्छ। के तयार हुनुहुन्छ? कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला। यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।